सम्झाइदिनु पर्यो मेयर साहबलाई, यो लगानी लिइदिनु पर्ने अनुरोध गरिदिनु म हात जोडेर नै।
5 अरब 72 करोड समथिङको चाहिँ धरानको खानेपानीको आयोजना हेर्नुहोस्, त्यसमा 4 करोड त एकदमै त्यो न्यून हो।
धरानको फ्याक्ट्री भन्ने, धरानको नगरपालिकाले चलाएको भन्ने 8 मूल्य तोकिएको छ, जसको पछाडिपट्टि नगर प्रमुखको ढुङ्गा हालेको, ढुङ्गा बोकेको फोटो छ।
हर्क साम्पाङको फोटो घर घरमा राख्नुपर्छ, त्यसै भएर राख्नुपर्छ, किताबमा हरेक हिस्ट्रीको चाहिँ लेखहरूमा सबै राख्नुपर्छ होइन। के समस्या हो त? देश मान्छे राखौँ न, यत्रो यत्रो फोटो बनाएर राखौँ क्या।
दर्शकवृन्द, यतिखेर तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ मेयर हर्क साम्पाङ रेभोल्युसन टिमका काठमाडौँ इन्चार्ज हुनुहुन्छ उहाँ आर्यन राई। उहाँसँग आज केही कुराकानी गर्नेछु। आर्यन सर नमस्कार, स्वागत गरेँ हजुर।
हजुर नमस्कार हजुर।
आराम हुनुहुन्छ?
हजुर आरामै छ। अब काठमाडौँ इन्चार्ज चाहिँ यस्तो छ, यो अस्थायी हो, केही दिनलाई यसो चाहिँ ऊ गर्नलाई हो। यहाँको स्थानीय साथीहरूसँग सहकार्य भइरहेछ, टिम लड्छ।
भोलिको दिनमा त्यो पदहरू बाँडफाँड हुन्छ।
त्यो त के सामान्य कुरा, त्यस्तो कुराहरू।
जस्तै आज हामी यहाँ सिलौटी रिसोर्टमा आयौँ, खास यो के के भयो यहाँनिर अलिकति भन्न मिल्ने जति तपाईँले भनिदिनु पर्यो सर।
हजुर अब यहाँ चाहिँ पहिलो नम्बरमा आज श्रमदाता श्रमदान के हो भन्ने विषयमा सामान्य चियापान भेटघाट, अब काम मात्रै गरे गरेकै परिचय गर्ने, एकअर्का चिनजान गर्ने कार्यक्रम पनि हो यो।
हजुर हजुर हजुर
अर्को चाहिँ यो श्रमदाताहरू कति धेरै काम गर्नुहुन्छ, टी सर्ट अब हाम्रो छ नि यो पहिचान, श्रमको पहिचान भनौँ न, यो टी सर्ट थिएन त्यो पनि बाट्यो, अझ पनि पुगेन, नपुग्ने साथीहरूलाई बिस्तारै फेरि हामी उ गर्छौँ होइन। अनि अर्को कुरो चाहिँ तपाईँको चाहिँ धरानको यो 753 पालिका मध्येमा एउटा चाहिँ धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङको जुन भिजनमा स्थानीय कृषकहरूले उत्पादन गरेको चाहिँ बेसारलाई चाहिँ विशेष गरी हामीले हर्क साम्पाङ मेयर साहबले धरानमा त्यो खोलिसके, त्यो चाहिँ बेसार उद्योग खोलिसके पछाडि त्यो तयारी बेसार चाहिँ यहाँ हाम्रो हर्क साम्पाङ रेभुलेसन टिम काठमाडौँले चाहिँ हामीले पनि यहाँ ल्याएको थियौँ।
हजुर
त्यसको चाहिँ बिक्री वितरण बजारीकरण पनि भनौँ न, त्यो पनि काम हो आज।
हजुर हजुर।
अनि अर्को चाहिँ अब मोटामोटी अबको सङ्गठन कसरी जाने, कसरी अगाडि बढ्ने भन्ने विषय मोटामोटी छलफल भयो। यस्तै यस्तै।
त्यो बेसार फ्याक्ट्री भन्नुभयो, उत्पादन पनि भयो, फ्याक्ट्री पनि चल्यो, भव्य व्यापार विदेशमा होइन, विभिन्न कलाकारहरूले पनि उहाँहरूले पनि त्यो लिइसक्नु भएको छ। तर अलिकति माननीयज्यूहरूले विरोध गरेको देखियो नि आर्यन सर, त्यसको मूल्य बढी भयो, हर्क साम्पाङकै फोटो चाहिँ किन त्यो बेसारको त्यो प्याकेजमा भन्ने खालको विरोधहरू हामीले सुनिरहेका थियौँ प्रदेश माननीयज्यूहरूको।
मदन भण्डारी कलेज किन राख्नु पर्यो त नाम, हो कि नै भन्नु न, किन राख्नु पर्यो त
हो, त्यो पनि हो।
होइन? बिपी स्मृति के अरे त्यो चोक हस्पिटल किन राख्नु पर्यो त होइन?
हस्पिटल।
त्यस्तो पनि सवाल उठाउने हो भने क्या। अब उनले मैले भने त्यो एउटा काम गरिसके पछाडि एउटा उनको कामको सम्मान त गर्नु पऱ्यो नि त, परेन? त्यो कारणले गर्दाखेरि त्यो चाहिँ त्यो मिथ्याहीन कुरा क्या, त्यसमा सत्यता छैन, त्यो चाहिँ एउटा तपाईँको तर्कहीन कुरा, त्यसमा त्यो तर्क लागेको गर्ने कुरा पनि होइन। उहाँले कुन एङ्गलबाट भन्नुभयो, अब चाहिँ त्यो ठुलो इस्यु लिनुहुन्न
प्रदेश माननीय विजय राईले यो जति बोल्नु भएको कुराहरू गलत भन्नुहुन्छ तपाईँ।
है, के बोल्नु भएको छ उहाँले, हामी खास सुन्दैनौँ पनि। अब
हर्क साम्पाङको फोटै हुनुहुन्थेन अरे त्यहाँ, अनि त्यो प्राइस पनि 800 हुनुहुन्थेन, 500 जति हुनुपर्थ्यो अरे।
ए कुन पार्टीको सदस्य हुनुहुँदो रहेछ उहाँ?
उहाँ लगभग मलाई लाग्छ एमाले नै हुनुहुन्छ कि सायद।
त्यसै त त्यही त अनि मैले भने नि, मदन भण्डारी राजमार्ग किन राख्नु पर्थ्यो भनौँ न, किन राख्ने मदन भण्डारी राजमार्ग क्या किन राख्ने? एउटा सामान्य बेसारको कुरालाई, एउटा व्यापारको कुरा चाहिँ होइन, एउटा नगरको चाहिँ तपाईँ उन्नतिको लागि गरेको व्यापारको कुरालाई चाहिँ देशमा चाहिँ किसानले उत्पादन गरेको चाहिँ होइन, त्यसलाई सुव्यवस्थित गरेको कुरालाई चाहिँ ठुलो इस्यु बनाउनु हुनु।
हजुर।
हर्क साम्पाङको फोटो राखेको किन के समस्या हुन्छ? ए हर्क साम्पाङको फोटो घर घरमा राख्नुपर्छ, त्यसै भएर राख्नुपर्छ, किताबमा हरेक हिस्ट्रीको चाहिँ लेखहरूमा सबै राख्नुपर्छ होइन। के समस्या हो त? देश मान्छे राखौँ न, यत्रो यत्रो फोटो बनाएर राखौँ क्या। तपाईँ एउटा कुरो भन्दै सुन्नु न, चाहिँ माओ सेतिङको कार्ल मार्क्सको फोटो किन राख्ने नेपालमा भन्दा? त्यसो भए त हो किन भन्नु न, किन राख्ने भनौँ न, अर्थ छ उहाँले यस्तो तर्क गर्ने भने त्यो कारणले त्यस्तो हावादारी कुरा गर्नुहुन्न कि।
त्यो
र अर्को कुरो बेसारको कुरामा तपाईँको चाहिँ यसो छ नि त, इन्डियाबाट अब चाहिँ के भन्ने के यो चाहिँ अन्धो, म त यो के भन्छ अब यो अन्धो बहिरोहरूलाई चाहिँ तपाईँको चाहिँ कति पढाउने बुझ्दै बुझ्दैन, यिनको विषयमा खासै ठुलो बहस पनि गर्नु चाहिँ नहुने हो होइन।
हजुर
भुइँ मान्छेलाई टुमी पुऱ्याउनु हुन्न क्या यिनको।
मैले पत्ला भनेको त होइन, फेरि यिनको विचार त भुइँ मान्छेको छ नि त होइन, एकदम निच छ नि त। तपाईँको हेर्नु न, आज यो देश किन उँभो लागेन भन्ने कुरा व्यापारिक नीतिमा हेर्नु पऱ्यो क्या, हामीले व्यापारिक नीति हेर्नुपर्छ क्या। अब तपाईँको चाहिँ विश्वादी कम तपाईँको चाहिँ त्यसको तपाईँको चाहिँ होइन अब चाहिँ गुणस्तर भएका चिजलाई चाहिँ लिएर सस्तोमा भित्राउने, अनि नेपाल विदेशी वस्तु भित्राउने, अनि स्वदेशी मुद्रा उता पठाउने, अनि विदेशी विश्वादीभित्र नेपाली जनता रोगी बनाउने होइन, अनि त्यो चाहिँ ठिक रे।
हो, हजुर हजुर,
बरु दुई चार पैसा महँगो तिरौँ न, आफ्नो स्वदेशी वस्तुले तिरौँ क्या। आफ्नो स्वदेशी देशमा युवाले रोजगार पनि पायो हो कि नै, किसानले चाहिँ रोजगार पनि पायो, पहिलो नम्बर किसानले रोजगार पायो, उत्पादन गर्ने ठाउँमा युवाले रोजगार पायो, देशमै चाहिँ मुद्रा चाहिँ रह्यो हो कि नै।
हो,
अनि यत्रो तपाईँको चाहिँ राष्ट्रको निम्ति चाहिँ सोच्नु पऱ्यो। आएको कुरा गर्ने ठिक छ, मूल्यको विषयमा जो उहाँले महँगो भन्ने सवाल उठाउनु भएको छ नि, यसलाई छलफल गरौँ न।
हजुर,
अब कतिसम्म किसानले चाहिँ राज्यले इन्भेस्ट गरौँ, जो किसानबाट चाहिँ लिँदै गर्दाखेरि होइन, अब त्यो चाहिँ हर्दी अब के भन्छ बेसार किलो कतिमा लिनुहुन्छ उहाँले होइन, कच्चा पदार्थ चाहिँ सहज तरिकाले उत्पादन गर्न सहजीकरण गरिदिउँ अनि सस्तो बेच्छन् होइन, यतितिर ध्यान दिने हो त। अब मूल्य चाहिँ तपाईँको चाहिँ होइन 800 भयो, यो भयो, त्यो भयो, त्यो ध्यान दिने होइन क्या। अब यसलाई चाहिँ पछि चाहिँ अब राम्रो व्यापार भएपछि, राम्रो बजार भएपछि, अनि उत्पादन राम्रो भएपछि त त्यो घट्ला नि त, त्यो आफ्नो ठाउँमा छ, त्यसलाई ठुलो इस्यु बनाउनु हुन्न। तर हर नेपाली नागरिकले के हामीले बुझ्नुपर्छ भने नि, हामी अधिकारको कुरा गर्ने तर कर्तव्य पुरा नगर्ने नेपाली भयौँ क्या। त्यो भएर यो गलत छ, यो भाष्य हामीले परिवर्तन गर्नुपर्छ। हामीले हरेक नेपालीले तपाईँको आफ्नो दायित्व पुरा गर्ने हो भने हामीले श्रम गर्नु पर्यो, उत्पादन गर्नु पर्यो र स्वदेशी वस्तु प्रयोग गर्नु पर्यो, अन्य देश धनी हुन्छ। आज हेर्नुहोस् त, प्रत्येक दिन हाम्रो युवाहरू विदेशीका छन्, अनि त्यो विदेशीका युवाहरूले देशमा रेमिटान्स पठाउने, अनि यहाँ तलब भत्ता यिनीहरूले खाने, अनि तपाईँको चाहिँ हामीले राज्यमा पठाएको रेमिटान्सले कर तिरेकोले कर बाबत लाग्ने रेमिटान्सले उता यिनीहरूको चाहिँ तलब भत्ता खाने, देश चलाउने होइन।
हजुर हजुर,
अनि त्यो घर परिवारलाई पठाएको पैसा पनि त हामीले चाहिँ निजी जीवनको आधारभूत आवश्यकता परिपूर्तिको निम्ति खरिद गर्दाखेरि पैसा कहाँ जान्छ भन्नुहोस् त? विदेश गएको छ। आज रेमिटान्सको 60% भारत गएको छ हेर्नुहोस् त। सिङ्गो विदेशबाट जो रेमिटान्स आउँछ नि त्यो 60% भारत गएको छ। भने पछाडि म त हामी त अहिले हेर्नु न, यस्तो तपाईँको भारतको विरोध गर्छ यिनीहरूले होइन, ए चाहिँ विदेशी चाहिँ नक्कली राष्ट्रवादको कुरा गर्छ।
ए
कुनै विदेशीलाई गाली गर्नु जरुरी छैन कि आफ्नो देशको वस्तु उत्पादन गरौँ, प्रयोग गरौँ न, देश त्यसै धनी हुन्छ नि होइन।
जस्तै नि तपाईँले भनिराख्नु हुँदा हिजो मात्रै मन्त्रीज्यू खानेपानी मन्त्रीज्यूसँग मेयर हर्क साम्पाङले भेट्न चाहनु भएन भन्ने निकै अहिले चर्चा छ क्या। जुन कोशीको पानी लाने भन्ने विषयमा चाहिँ लगभग 4 करोड छुट्याइदिनु भएको थियो क्यारे। त्यही भएको कारणले अब चाहिँ एडिबीको ऋण ल्याउने भन्ने कुरा होला सायद। किन हर्क साम्पाङज्यूले भेट्न नचाहनु भएको जस्तो लाग्छ तपाईँलाई?
त्यो चाहिँ ऋणको कुराले पनि गर्दा भन्ने खालको बाहिर चाहिँ अब उमा छ। मैले पनि ठ्याक्क बिहान भर्खर मेयरहरूको सामसँग कुरा चाहिँ गरेँ, मैले त त्यही विषयमा चाहिँ म कुरा गरिनँ, किन भन्दाखेरि हामी आफ्नो विषयमा कुरा गर्छौँ, कसले के गरेछ कहाँ के गरेर खान्छ यस्तो विषयमा कुरा पनि गर्दैनौँ क्या, किनभने हामी त कामसँग सवाल छ नि त होइन। र अर्को कुरा एडिबीको ऋणको सवालमा के हो भन्दाखेरि सिङ्गो त्यो नेपाली जनताको टाउकोमा ऋण हेर्नुहोस्, अब ऋणसहितको विकास हामी खोज्नुहुन्न।
हजुर
बरु चाहिँ फेरि म भन्न चाहन्छु होइन, हामीले मागेको रोटीले पेट भर्नुहुन्न, खोसेको धोतले अब चाहिँ तपाईँको शरीर ढाक्नुहुन्न क्या, हामी ढाक्नु नै हुँदैन। अथवा मागेको धोतले हामीले तपाईँको चाहिँ होइन पेट शरीर ढाक्नुहुन्न। अब हामी जति सकिन्छ आत्मनिर्भर र तपाईँको चाहिँ आफू स्वाधीनता हुनको लागि पहल कदमी गर्नुपर्छ हेर्नुहोस्। र जो उहाँले चाहिँ एडिबीको ऋणद्वारा म धरानको खानेपानी चाहिँ मलाई चाहिने उहाँले भन्नुभएको छ नि, यो राम्रो छ, सम्मानजनक छ होइन।
हजुर
र तपाईँको चाहिँ अझै पनि उहाँले भन्नु खोजेको चिज के हो भने सङ्घले अथवा प्रदेशले अथवा नेपाल सरकारको बजेट मार्फत चाहिँ त्यहाँ चाहिँ बजेट हाल्नुपर्छ भन्ने कुरा हो नि त होइन। त्यो कारणले गर्दै गर्दाखेरि एडिबीको ऋण लिनु उचित छैन। र तपाईँको चाहिँ त्यहाँ धरानमा अब जो 4 करोड छुट्याइदिएको छ त्यो बहुद्देशीय बजेट हो भने त्यसलाईसम्म चाहिँ अगाडि सार्दा ठिकै होला, तर पनि त्यो एकदमै कम छ ल।
हजुर
5 अरब 72 करोड समथिङको चाहिँ धरानको खानेपानीको आयोजना हेर्नुहोस्, त्यसमा 4 करोड त एकदमै त्यो न्यून हो, कम्तीमा 20-50 करोड होइन 1 अरब जति लगानी गर्दै थियो भने फरक कुरा हुन्थ्यो। त्यो कारणले गर्दाखेरि त्यो बजेट पनि एकदमै निम्न छुटाएका छन्। हुन त राज्यमा बजेट पनि छैन, त्यो आफ्नो ठाउँमा छ, तर विशेष प्राथमिकता चाहिँ खानेपानी भनेको चाहिँ विकास होइन नि, त्यो त आधारभूत आवश्यकता हो नि त होइन। त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ अब जसरी राज्यले धरानलाई चाहिँ अपहेलना गराएको छ, यो चाहिँ निन्दनीय छ र तपाईँको धरानले जनताले त्यो कुरा बुझ्नुपर्छ।
अब तपाईँ फेरि धरान जान्छु भन्दै हुनुहुन्छ, के छ, के को लागि, के को सिलसिलामा जाँदै हुनुहुन्छ सर?
अब यो सङ्गठन निर्माणमै हो, छलफल हो, सङ्गठन निर्माण हो होइन, काम गर्नुपर्छ भन्नेमै हो। अब हामी एउटा सङ्गठन निर्माणमै छौँ, त्यो सङ्गठन कसैको विरुद्धमा होइन।
हजुर।
हाम्रो चाहिँ लडाइँ भनेको नेपालको गरिबीसँग हो, बेरोजगार समस्यासँग हो, विदेशीका युवालाई देशको चाहिँ फर्काउने भन्ने त्यो चाहिँ विचारको साथ हाम्रो चाहिँ अभियान चल्छ होइन।
हजुर।
र बेथिति विसङ्गति भ्रष्टाचारसँग हाम्रो लडाइँ हो। कुनै पार्टी दल व्यक्ति विशेष कुनै सङ्घ संस्था विशेष हाम्रो लडाइँ हुँदै होइन। तर अब यहाँ चाहिँ विभिन्न थरीका चाहिँ अफवाह फैलाउने, अथवा विभिन्न दृष्टिकोणले चाहिँ हेर्ने जुन अहिले नै चाहिँ सुरु गरेको छ त्यो गलत हो। देश सबैलाई चाहिन्छ, यो देश सबैलाई चाहिन्छ, यो देश हाम्रो साझा हो। यो देश बन्यो भने भोलि सबैले यहाँ शान्तिको सास फेर्न पाइन्छ होइन। त्यो कारणले गर्दाखेरि हामी एउटा सङ्गठन निर्माण गर्नुपर्छ भन्ने लाइनमा छौँ।
लागि पर्नु भएको छ। हुन्छ, धन्यवाद हजुरलाई।
हस्, धन्यवाद।